नमस्ते, म देवी शर्मा पराजुली। संघर्षका कथाहरूको नयाँ श्रृङ्खलामा म हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज यो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ डिआर पराजुली म्याग्नेटज्यू। हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हुन त हजुर मेरो श्रीमान हुनुहुन्छ। यहाँ चिन्ने मान्छेहरूलाई लाग्न सक्छ आफ्नै श्रीमानलाई किन पोडकास्टमा ल्यायो भनेर। हजुरको विज्ञताको बारेमा मैले तपाईँबाटै आफ्नो परिचय गराउन चाहन्छु।
मेरो नाम सामाजिक सञ्जालमा डिआर पराजुली म्याग्नेट भनेर चिनिन्छ र मैले 21 वर्षको उमेरमा विज्ञानको किताब लेखेँ। 27 वर्षको उमेरमा स्कुलको प्रिन्सिपल हुँदै विभिन्न सङ्घ संस्थाहरूमा काम गरेँ र त्यस पछाडि मैले मोटिभेसनसँग सम्बन्धित पुस्तकहरू निकालेँ। मोटिभेसनल स्पिकर, लाइफ कोच र प्यारेन्टिङ कोचको रूपमा मैले विगत 7 वर्ष नेपालमा बस्दै गर्दाखेरि काम गरेँ र अहिले म बेलायतमा छु। यही नै हो मेरो परिचय।
हजुरहरूले त चिनिहाल्नुभयो डिआर सरलाई। म डिआर सरको बाल्यकालतर्फ जान चाहन्छु। हजुरको बाल्यकाल कस्तो थियो?
हाम्रो परिवारमा 5 जना दाजुभाइ, त्यसमा म दोस्रो र एकजना बहिनी र बुबा आमा हुनुहुन्थ्यो। ठुलो परिवार थियो र बुबा सुरुदेखि नै सामाजिक कार्यकर्ता हुनुहुन्थ्यो। त्यो कारणले गर्दा समाजका विभिन्न क्रियाकलापहरूसँग सम्बन्धित रहँदै सामान्य ढङ्गबाट चाहिँ बित्यो र म बाल्यकालमा औसत खालको बच्चा थिएँ।
औसत भन्नुभयो हजुरले। तपाईँको पढाइ कस्तो थियो सानोमा?
सानोमा मलाई याद छ, म कक्षा 3-4 मा हुँदाखेरि हुनसक्छ, त्यो बेलामा म फेल भएको रहेछु।
ए।
त्यस पछाडि म रुँदै घर गएँ र बुबा त्यो बेलामा वडा अध्यक्ष हुनुहुन्थ्यो। त्यो हिसाबले अब बुवाले म रोएको देख्दै गर्दाखेरि अब स्कुल लिएर जानुभयो। लिएर गइसकेपछि त्यहाँ एकजना म्याथमेटिक्स टिचर हुनुहुन्थ्यो र उहाँले चाहिँ ल तँ यहाँ आइज भनेर मलाई त्यो 12को 14को यस्तोको दुना सोध्नुभयो, टेबल। त्यस पछाडि त्यो मैले स्पष्ट रूपमा भनिसकेपछि यति राम्रो विद्यार्थी कसरी फेल भयो भनेर त्यहाँ पास गराइयो। त्यस पछाडि म पढ्दै गएँ, पढ्दै गएँ, 7 कक्षासम्म मलाई 2 विषय लाग्थ्यो।
ए।
म कमजोर खालको विद्यार्थी र कक्षा 8मा गइसकेपछि म सातौँ भएँ र कक्षा 9 र कक्षा 10मा एसएलसी भन्ने त्यो परीक्षामा चाहिँ म प्रथम श्रेणीमा पास भएँ।
एसएलसी पछि हजुरले कुन सब्जेक्ट लिएर पढ्नुभयो?
म अब फर्स्ट डिभिजन पास गरिसकेपछि साइन्स पढ्नुपर्छ भन्ने नै थियो। साइन्स पढेर के हुन्छ कसो हुन्छ भन्ने विषयमा त्यति धेरै जानकारी त थिएन। तथापि घर परिवारको त्यो एउटा उहाँहरूको सामाजिक पृष्ठभूमिदेखि लिएर सबै हिसाबले साइन्स पढ्नुपर्छ भनेर साइन्स पढेँ। बुटोल बहुमुखी क्याम्पसमा म आइएससीमा भर्ना भएँ।
आइएससी बुटोल पढ्नुभयो हजुरले। अनि अब आइएससी पास गरेपछि हजुर त्यतै बुटोलतिर पढ्ने ऊ गर्नुभयो कि अरू कुनै ठाउँमा गएर पढ्नुभयो?
हुन त साइन्स पढेपछि मान्छे मेडिकल फिल्डमा अथवा इन्जिनियरिङ फिल्डमा अथवा IT फिल्डमा जान्छन्, तर म त्यतातिर गइनँ। किन गइनँ भन्दाखेरि मेरो रिजल्ट चाहिँ औसत थियो। म त्यो प्रवेश परीक्षामा पास हुनका लागि पनि म त्यो क्वालिफाइड थिइनँ।
ए।
त्यो हिसाबले मैले आइएससीमा त्यस पछाडि मैले आइएससी पछाडि बिएससी पढ्नका लागि चाहिँ काठमाडौँ जाने निर्णय गरेँ र काठमाडौँमा अध्ययनका लागि केही वर्ष म त्यहाँ व्यतीत गर्दै फेरि म जे होस् फेरि बुटोल नै फर्केँ।
आइएससी पछि? आइएससी पछि तपाईँले कुन विषय पढ्नुभयो त? साइन्स पढ्नु भएन?
साइन्स पढेँ, म बिएससी गरेँ, तर त्यहाँ चाहिँ त्यो पढाइको महत्त्व मलाई त्यति धेरै थाहा थिएन। थाहा नहुँदै गर्दाखेरि मलाई त्यति इन्ट्रेस्ट पनि लागेन साइन्समा। त्यसपछि मैले प्राइभेट रूपमा चाहिँ बिए पोलिटिकल साइन्स र कल्चरमा चाहिँ भर्ना भएँ, जुन कुरा त्यो बेलामा कसैलाई पनि थाहा थिएन र मैले लुकी लुकी परीक्षा पास गरेँ, तर मान्छेहरूलाई म साइन्स पढेकै छु भन्ने चाहिँ लाग्यो। तर त्यो बेलामा फेरि कस्तो भयो भन्दा काठमाडौँ बस्दै गर्दाखेरि अब मेरो पढाइ पनि त्यति राम्रो भएन। नभइसकेपछि घरबाट पैसा मागिराख्दा त्यति आफूलाई अनुकूल लागेन। नलागिसकेपछि अब त्यो बेलामा एउटै मात्र अप्सन के थियो भन्दा टिचिङ प्रोफेसन थियो र टिचिङ प्रोफेसनमा म इन्ट्री भएँ। इन्ट्री भइसकेपछि अब एकैचोटि आइएससी पास गरे पनि मैले 8, 9, 10 पढाउन पाएँ। साइन्स अति मन पराउनु भयो विद्यार्थीहरूले र त्यो मन पराउँदै गर्दाखेरि चाहिँ साइन्सको महत्त्व मलाई एकदमै महसुस भयो। र मेरो पोलिटिकल साइन्स र कल्चरमा म बिए त गरेँ, त्यस पछाडि फेरि मैले साइन्सलाई पनि अगाडि लानुपर्छ भन्ने हिसाबले मैले बिएड साइन्स मैले गरेँ।
ए।
र बिएड साइन्स गर्दा नगर्दै मैले विज्ञानको किताब लेखिसकेका थिएँ, जुन पुस्तक अत्यन्तै चर्चित थियो, सिम्प्लिफाइड साइन्स भन्ने किताब।
सिम्प्लिफाइड साइन्समा खास मेन के थियो र रुचाइयो त्यति राम्रो? एकदम रुचाएको थियो नि त त्यति बेला बुक त्यो चाहिँ।
यस्तो छ, कस्तो छ भने त्यो मेरो प्रेजेन्टेसन चाहिँ राम्रो थियो। अब कन्टेन्ट भन्ने कुरा त सबैले एउटै दिने हो, करिकुलममै बसेर चाहिँ कन्टेन्ट दिने हो। त कन्टेन्ट भन्दा पनि महत्त्वपूर्ण चाहिँ प्रेजेन्टेसन हुन्छ। मैले प्रेजेन्टेसनका लागि विदेश, अब त्यो बेला विदेश भन्ने बित्तिकै अब इन्डियाका किताबहरू मैले हेरेर, इन्डियाको सिबिएसई बोर्डका किताबहरू हेरेर त्यहाँबाट मैले प्रेजेन्टेसन चाहिँ लिएँ। लिइसकेपछि त्यसलाई मैले नेपालीकरण गरेर मैले जब त्यो प्रस्तुत गरेँ, त्यो किताब अत्यन्तै मन पराउनु भयो। त्यो बेलामा एकजना शिक्षकले त के भन्नुभएको थियो, सर हेर्नु, यो किताब विद्यार्थीलाई कति उपयोगी छ भन्ने कुरा म भन्दिनँ म तपाईँलाई, तर यो किताब भनेको शिक्षकका लागि पनि भगवद् गीता हो, शिक्षकका लागि नै बाइबल हो, अति राम्रो किताब लेख्नु भएको रहेछ भनेर चाहिँ भन्ने आयो। त्यसपछि हाम्रा विद्यार्थीले, अब मेधावी विद्यार्थीहरू काठमाडौँमा इन्ट्रान्सका लागि जाँदै गर्दा, त्यहाँ गोल्डन गेटमा इन्ट्रान्स दिँदै गर्दाखेरि, त्यही साइन्सको किताब पढ्दै गर्दाखेरि यति राम्रो साइन्सको किताब हाम्रो क्षेत्रतिर किन आएन भन्ने भयो। किनभने त्यो बेला मैले आफैले मात्र निकालेको थिएँ र मेरो त्यो किताब धेरै ठाउँमा पुग्न नसकेको कारणले गर्दा जहाँ पुगेन त्यहाँका मेधावी विद्यार्थीले यति राम्रो साइन्सको किताब हामीले पढ्न पाएनौँ भन्ने खालका कुराहरू गरेका रहेछन्।
ए। ए।
त्यो हाम्रो विद्यार्थीहरूले चाहिँ सेयर गर्नुभएको थियो।
कुन क्षेत्रमा बढी उ भयो, काठमाडौँकै अथवा?
होइन, म बुटोल बसेको कारणले गर्दाखेरि बुटोल देवदह मेरो घर, बुद्धको मावली स्थल, अत्यन्तै आध्यात्मिक क्षेत्र हो।
हजुर।
त्यहाँ सम्पूर्णलाई म भ्रमणका लागि हार्दिक अनुरोध पनि गर्दछु। त्यहाँका बुद्धसँग सम्बन्धित विभिन्न खालका चाहिँ ऐतिहासिक र पुरातात्विक क्षेत्रहरूको तपाईँ जे होस् भ्रमण गर्न सक्नुहुन्छ। र त्यहाँ बस्दै गर्दाखेरि बुटोल आसपास र मेरो म्याक्सिमम चलेको भनेको नवलपरासी जिल्लामा चाहिँ मेरो किताब चाहिँ ब्ल्याकमेलमा बिक्री भयो अरे भन्ने चाहिँ मैले सुनेको
ए, मलाई यो तपाईँको किताबको कुरा गर्दा के याद आयो भने जस्तो अब म त तपाईँको श्रीमती बिहा गरेर जाँदाखेरि घरमा त हामी पहिला बस्ने घर छोडेर फेरि नयाँ घर आएको थियौँ नि त।
थिएँ।
त्यहाँ आउँदाखेरि त पुरानो घरमा किताब सफा गर्ने क्रममा लभ लेटर जस्तो चिठीहरू देखेँ कि। अब बिहा गरेर गएपछि त एउटा श्रीमतीको हिसाबले शङ्का लाग्यो, लभ लेटर रहेछ कि भनेर पुरै खोज्दै जाँदाखेरि त पुरै साइन्सको त उसलाई चाहिँ तपाईँले विषयवस्तु बनाउनु भयो रहेछ क्या। त्यसको के थियो त्यो उद्देश्य?
अब म कस्तो छ भने मेरो टिचिङ टेक्निक चाहिँ अत्यन्तै राम्रो भन्ने खालको कुरा थियो। म चाहिँ त्यो टेक्निक लगाएर पढाउँथेँ। जस्तो मैले साइन्ससँग सम्बन्धित लभ लेटर बनाइदिन्थेँ, त्यस्तै गरी गीतहरू बनाउँथेँ, त्यस पछाडि विभिन्न खालका राइमिङहरू बनाउँथेँ, जसले गर्दाखेरि विद्यार्थीले एकैचोटिमा सिकिदिन। अब आफ्नै विद्यार्थीले सिक्ने कुरा त छुट्टै कुरा हो। इभन दाजु दिदीले पढेको आधारमा कक्षा 4मा कक्षा 5मा पढेका उनीहरूका भाइ बहिनीले समेत मलाई आएर डिआर सर, डिआर सर भनेर त्यो कुरा सूत्रहरू सरर भन्दाखेरि चाहिँ यति खुसी लाग्थ्यो। र ती चाहिँ हुन्, ती लभ लेटर होइनन्।
त्यो रहेछ त। अब त्यसबाट मैले नि के सिकेँ भने म त शङ्का गरिरहेको छु नि त, अब मेरो श्रीमानले कसलाई लभ लेटर लेख्नुभएको छ खोज्दै जाँदाखेरि साइन्सको त्यो ऊ रहेछ भन्ने मैले बुझेँ कि त्यसबाट। त्यो चाहिँ एकदम राम्रो ऊ थियो क्या तपाईँको टेक्निक भनौँ न, अब त्यसलाई के भन्ने, अब टेक्निकै भन्ने होइन।
होइन, टेक्निक त्यही नै हो। जस्तो अब मैले चाहिँ कस्तो छ भने हामीले पढाउँदै गर्दाखेरि चाहिँ एउटा टेक्निकका साथमा पढाउनुपर्छ भन्ने कुरा हो। हामी अब यदि टेक्निक प्रयोग गरेर पढायौँ भने चाहिँ बच्चाहरूले राम्ररी बुझ्छन् भन्ने हो। र त्यही टेक्निकलाई मैले फेरि अब म ट्रेनर भइसकेपछि त्यही टेक्निकलाई म टिचरहरूलाई सिकाउँदै म नेपालमा करिब 7 वर्ष जति काम गरेँ।
अनि त्यसपछि हजुरको त अब शिक्षा क्षेत्रमा यस्तो राम्रो, एक त तपाईँ साइन्स पढेको मान्छे अब मेडिकल फिल्डमा हुनुपर्ने, अब त्यता भएन, तपाईँको टिचिङमा कसरी इन्ट्रेस्ट बढी भयो?
यस्तो छ, मेरो सुरुमा के थियो भन्दाखेरि मैले अरू जेसुकै गरे पनि म टिचिङ प्रोफेसनमा म जाँदिनँ भन्ने थियो। तर मेरो खुबी त थियो, मैले भाइ बहिनीहरूलाई पढाउँदै गर्दाखेरि उनीहरू फर्स्ट सेकेन्ड थर्ड हुन्थे। जब म काठमाडौँ गएँ, काठमाडौँ गइसकेपछि मेरो भाइ बहिनीहरूको पढाइमा थोरै त्यो गिर्यो। किनकि भन्दाखेरि मेरो त्यो जुन सपोर्ट थियो, मैले पढाउने स्टाइल थियो, त्यो चाहिँ उनीहरूले अब पाएनन्, त्यो भयो। त्यो मेरो त रहेछ, त्यो खुबी त रहेछ, तर मलाई व्यक्तिगत रूपमा चाहिँ म टिचर बन्दिनँ भन्ने थियो।
त्यस पछाडि अब काठमाडौँमा म रहरले होइन, बाध्यताले चाहिँ टिचर भएको हुन चाहिँ। तर पछि जब बच्चाहरूबाट मन पराइयो, त्यस पछाडि म स्मरण गर्न चाहन्छु, त्यो बेलामा एकजना 35-40 वर्षको एक्सपिरियन्स भएको एउटा साइन्स टिचर प्लस राइटर हुनुहुन्थ्यो। भ्याली पब्लिक इङ्ग्लिस सेकेन्डरी स्कुलमा पढाउँदै गर्दाखेरि चाहिँ उहाँ यति भलाद्मी मान्छे, यति सादगी मान्छे, उहाँले मलाई भेट्ने बित्तिकै, म त 21-22 वर्षको पनि थिएन त्यहाँ, त्यो बेलामा त कति भयो भने 17, 18, 19 वर्षको सानो केटो होइन, पातलो। त्यस पछाडि उहाँले ओहो सर नमस्ते भन्दै आउनुहुन्थ्यो। यमुना महत सर भन्ने हुनुहुन्थ्यो। यदि उहाँले यो भिडियो सुन्नु भएको छ भने उहाँलाई त्यो उहाँले कोसेली पब्लिकेसनबाट किताब लेख्नुहुन्थ्यो। उहाँले के भन्नुभयो भने, सर हामीले किताब लेख्दैछौँ, त्यसमा तपाईँले यसो हेरेर एडिट गरिदिनु होला है सर भनेर भन्नुभयो। पछि उहाँले त्यहाँबाट छोड्नुभयो र उहाँले छोडिसकेपछि उहाँले कक्षा 10लाई एक पिरियड पढाउनुहुन्थ्यो, त्यो विषय पनि मैले पढाउनु पर्यो, त्यो पिरियड पनि। र त्यहाँबाट चाहिँ कस्तो भयो भने मैले पनि एउटा किताब निकाल्छु भन्ने चाहिँ भयो। र त्यो बेलामा मैले पढाउँदाखेरि त अब म त आइएससी पास गरेको मान्छे, एक्सपिरियन्स छैन, तर मैले एकैचोटि 9, 10लाई पढाउनु पर्यो। त्यहाँमाथि पनि एकदम इक्जामको नजिकै यमुना महत सरले छोडिदिनु भयो। त्यसले गर्दाखेरि मैले अझ मिहिनेत गर्नु पर्यो।
ए।
बच्चाहरूले 7-8 विषय पढ्नका लागि जति समय खर्चिन्थे, त्योभन्दा बढी समय मैले एउटा विषय पढ्नका लागि खर्चिन्थेँ। मजाले नोट बनाउँथेँ, विदेशी किताबहरूलाई लिन्थेँ म, भोटाइटी सायद या भोटाइटी, रत्न पार्कहरू, त्यस पछाडि तल त्यो आसपासमा हामी पुस्तक पसलमा गएर किताबहरू खोज्दै मैले नोट बनाउँथेँ। त्यो नोट चाहिँ त्यो बेलाको प्रतिष्ठित शैक्षिक संस्थाहरू जस्तै लिटल एन्जल्स, त्यसपछि ग्यालेक्सीमा हाम्रा विद्यार्थीहरूका साथीहरू पढ्छन् नि त, उनीहरूले समेत त्यो नोटहरू पढ्दा रहेछन्। त्यसरी नोट बनाएँ मैले। त्यो नोट चाहिँ यति राम्रो भइदियो कि त्यही नोटकै प्रतिफल स्वरूप चाहिँ मैले सिम्प्लिफाइड साइन्स भन्ने किताब निकालेँ। यति भन्दै गर्दाखेरि के हो भने म चाहिँ रहरले चाहिँ साइन्स टिचर भएको होइन, बाध्यताले हो। तर अहिले पनि म औपचारिक त्यो शिक्षण छोडेको, अब ठ्याक्कै क्लासमा गएर छोडेको त धेरै भयो, 2009 सालभन्दा पछाडि मैले पढाएको छैन। तर प्रशिक्षकको रूपमा हिँड्दै गर्दाखेरि त प्रशिक्षण पनि मैले छोडेको 3 वर्ष जति भयो।
हजुर।
तर पनि अझै पनि त्यो नसा नसामा चाहिँ त्यो साइन्सका सूत्रहरू गुन्जिरहेका छन्। र अहिले चाहिँ म आफूलाई शिक्षक हुँ भनेर भन्दाखेरि गर्व लाग्छ। यदि कसैले शिक्षकप्रति चाहिँ औँला ठडायो भने त्यहाँ चाहिँ म अलिकति रिसले आवेग पनि हुन सक्छु र उनीहरूलाई प्रतिक्रिया स्वरूप केही शब्दहरू प्रकट पनि गर्न सक्छु।
पहिला हजुर अब विद्यार्थीको शिक्षक हुनुभयो, अहिले चाहिँ अब प्रशिक्षकको क्रममा चाहिँ तपाईँ शिक्षकको शिक्षक हुनुभयो नि त।
जे होस्, मैले पनि शिक्षकहरूबाट धेरै कुरा सिकेँ र मैले आफूले जानेको कुराहरू सिकाउँदै पनि गएँ।
हो।
र यो सिकाइ भन्ने कुरा दोहोरो प्रक्रिया हो र त्यो अनुसारै हामीले शिक्षकले पनि विद्यार्थीहरूसँग त्यो खालको इन्ट्रेक्सन गर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
अब नेपालमा त अब तपाईँको टिचिङ पेसा छँदै थियो, अब तपाईँ प्रिन्सिपल पनि बन्नुभयो कि जस्तो लाग्यो पहिला हो।
हो, म बुद्ध पब्लिक हाई स्कुलको प्रिन्सिपलको रूपमा 2 वर्ष काम गरेँ। त्यो स्कुलमा काम गर्दै गर्दाखेरि मैले मेरो त्यो लिडरसिपमा धेरै सुधार पाएँ। त्योभन्दा अगाडि म सगरमाथा स्कुलमा पढाउँथेँ, त्यहाँ पनि विद्यार्थीहरूले धेरै मन पराउनुहुन्थ्यो। त्यहाँको प्रिन्सिपल सर कृष्ण पौडेल सरले अति प्रेम गर्नुहुन्थ्यो। त्यसपछि मैले पार्ट टाइमको रूपमा चाहिँ फेरि देवदह बोर्डिङ स्कुलमा पनि पढाएँ, त्यहाँ पनि मलाई अत्यन्तै माया गर्नुहुन्थ्यो विष्णु सरले। अब सबैबाट प्रेम, स्नेह, सद्भाव र डिआर सर अगाडि बढ्नुपर्छ भन्ने भयो र पारिवारिक पृष्ठभूमि पनि त्यही अनुसार थियो। मलाई बिग्रिने चाहिँ त्यो सुविधा थिएन, त्यो हिसाबले म अगाडि बढ्दै गएँ।
बिग्रिने सुविधा भएको भए के बिग्रिन्थ्यो कि थाहा पनि भएन।
हुनसक्छ यदि अब घरमा बुवाको इज्जतसँग मेरो इज्जत अथवा मेरो इज्जतसँग बुवाको इज्जत त्यो जोडिएको कारणले गर्दाखेरि चाहिँ अब म मात्र होइन, हाम्रो परिवारको सबै सदस्यहरू चाहिँ अलिकति वेल कल्चर्ड भन्छ नि, अब त्यो हिसाबले चाहिँ लागेको भएको कारणले गर्दाखेरि पनि त्यो हुन सक्ला।
त्यही त, अब तपाईँको र मेरो बिहे हुने क्रममा पनि जस्तो तपाईँ विदेशतिर आउनुभयो, के के कारणले विदेश आउनुभयो खास?
म त खास त यो विषयमा पनि उ छ, बनहाट कलेजको प्रिन्सिपल हुनुहुन्थ्यो केबी महर्जन भन्ने। केबी महर्जनको फुल हो कि हो भनेर भन्दाखेरि कान्छा बाबु भन्नुहुन्थ्यो उहाँले। यति भेटरन मान्छे, उहाँ त्यो मार्सल आर्टसँग सम्बन्धित 2 डन हुनुहुन्थ्यो, प्लस उहाँले 12, 14, 15वटा कतिवटा कन्ट्री डुल्नु भएको, राजदूतका लागि नियुक्त हुँदाखेरि नजानु भएको, एकदमै वेल एजुकेटेड व्यक्तित्व। उहाँले जापानमा 6 वर्ष भन्ने किताब निकाल्नु भएको रहेछ। त्यो किताब मैले पढेँ।
ए।
पढ्दै गर्दा पछाडिपट्टि उहाँको कन्ट्याक्ट नम्बर रहेछ। मैले फोन गरेँ उहाँलाई, सर नमस्ते, म डिआर पराजुली म्याग्नेट यस्तो यस्तो भनेर भनिसकेपछि उहाँले मलाई भेट्न बोलाउनु भयो। सुरुमा भेट्न जान खोजेको थिएँ, तर त्यो बेलामा ऋतिक रोशनको काण्ड, अब कतिलाई थाहा होला काठमाडौँमा ऋतिक रोशनको काण्ड भयो, त्यो बेलामा म बिच बाटोबाट फर्किएँ। तर पछि म भेट्न गएँ र भेट्दाखेरि उहाँले के भन्नुहुन्थ्यो, तपाईँ आउनु, हाम्रै कलेजमा आउनु, म चिया खुवाएर कफी खुवाएर म तपाईँलाई स्वागत गर्छु भन्दै हुनुहुन्थ्यो। त्यहाँ गइयो। गइसकेपछि उहाँले मलाई के भन्नु भने, डिआर सर तपाईँ मेरो कान्छी छोरीभन्दा नि कान्छो मान्छे हो, तर म तपाईँलाई साथी भन्छु र तपाईँ चाहिँ एकचोटि विदेश जानुपर्छ सर, विदेशको एजुकेसन, विदेशको एक्सपर्टिज र एक्सपिरियन्सलाई तपाईँले लिनै पर्छ, तपाईँ जानुहोस्, नेपालमा गर्ने काम त हामीले गर्छौँ नै, हामी छौँ, तपाईँ अहिले विदेश जानुहोस् भन्नुभयो। अनि विदेशमा राम्रो कोर्स पाइँदैन सर भनेर भन्दै गर्दा उहाँले होइन, विदेशमा के छैन, सब चिज छ, तपाईँले खोज्नुहोस्, जानुहोस् भन्नुभयो। त्यो बेलामा म टिचर्समा ट्रेनर त भइसकेको थिएन, तर साथीभाइहरूको स्कुलमा ट्रेनिङ दिँदै गर्दाखेरि एक दिनमा 15-20 हजार लिने ट्रेनरको लेभलको ट्रेनिङ मेरो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ जस्तो मान्छे चाहिँ अब ट्रेनर बन्नै पर्छ भन्ने थियो र मलाई पनि एउटा ट्रेनिङ फिल्डमा जानुपर्छ भन्ने हिसाबले अब लन्डन गएर म एकचोटि टिचर्स ट्रेनिङ कोर्स पढ्छु र अब त्यसपछि 5 वर्ष विदेश बसेर फर्केर नेपालकै सेवा गर्छु भन्ने हिसाबले म टिचर्स ट्रेनिङ कोर्समा आएँ 1 वर्षको। त्यस पछाडि यहाँ फेरि एमबिए गरेँ। त्यस पछाडि अब अन्य
जस्तो अब तपाईँ यहाँबाट कति वर्ष बसेर बिहा गर्न जानुभयो नि नेपाल जाँदाखेरि? बिहा गर्ने क्रममा अब जस्तो मैले चाहिँ युकेबाट आएको केटा भनेर बिहा गरिनँ कि, तपाईँको नेपालकै ब्याकग्राउन्ड देखेर बिहा गरेँ। अब युकेको कुरा त धेरै पछिको कुरा, पछि अन्त नि युके नै जानुभएको रहेछ भन्ने जस्तो भयो। अनि त्यही भएर अब तपाईँ यहाँ आएर टिचर ट्रेनिङ पुरा गरेर एमबिए पढेर फेरि नेपाल फर्किनु भयो।
हो। अब कस्तो भयो भने बिहाको सवालमा यहाँ आएपछि अलिकति सिङ्गल आउँदाखेरि विदेशमा अलिकति गाह्रो हुन्छ। त्यो हिसाबले अब एउटा डिपेन्डेन्ट भयो भने आम्दानीको स्रोत पनि बढ्ने, त्यस पछाडि उमेर पनि भएको, बिहे गर्ने उमेर भएको कारणले गर्दाखेरि चाहिँ टिचर्स ट्रेनिङ कोर्स सकेर म एमबिए पढ्दै गर्दाखेरि चाहिँ छुट्टी मिलाएर म नेपाल गएँ। नेपाल गइसकेपछि अब जस अहिले बिहेको कुरा गर्दै गर्दाखेरि चाहिँ केटीहरू हेर्ने क्रममा अहिले देवदह नगरपालिकाको मेयर हुनुहुन्छ ध्रुव खरेलज्यू, उहाँ त अब मेरो बुबाको साथी, अब मलाई पनि अत्यन्तै प्रेम गर्ने, अब डिआर सर मेरो पनि साथी हो भन्नुहुन्थ्यो, भन्नुहुन्छ। त्यस पछाडि उहाँले ल त्यहाँ गैँडाकोटमा एकजना छन्, राम्री छिन्, जाऊ भन्नुभयो। त्यसपछि बुवालाई मोटरसाइकलमा पछाडि राखेर मैले मोटरसाइकल चलाउँदै गएँ। त्यहाँ गएर सिआर कणेल भन्नेलाई खोज्नु, त्यो चोकबाट गैँडाकोट त्यो विजय चोक भन्छ होइन, विजय चोकबाट माथि चाहिँ गएर त्यहाँ पोल्ट्री फार्म छ, त्यहाँ जानु, उहाँले देखाउनुहुन्छ भन्नुभयो।
हजुर।
त्यसपछि हामी आइयो। आइसकेपछि सिआर दाईसँग संवाद गर्दै गर्दाखेरि मलाई के लागिरहेको थियो भने म त्यहाँ बिहा गर्न गएको होइन, म सिआर दाईले कति लानुहुन्छ भन्ने हिसाबले सिआर दाईसँग अत्यन्तै राम्रो तरिकाले संवाद भयो। दाई पनि अत्यन्तै प्रखर वक्ता हुनुहुन्छ, त्यो हिसाबले उहाँको र मेरो बिचमा र बुवाको बिचमा एकदम राम्रो संवाद भयो। अब जे होस् पछि चाहिँ अब तपाईँसँगै लेखा रहेछ, त तिमीसँग लेखा रहेछ भनौँ होइन, त्यसपछि बिहे भयो।
त्यही त। अब त्यही भन्नुभयो दाइले नि मलाई बिहे गर्ने बेला, अब खास अब मैले त बुझेकी हुन्न नि त, जो गार्जेन हुनुहुन्छ उहाँले चाहिँ बुझ्नुहुने भयो। अब तिमीलाई चाहिँ विदेशबाट आएको भन्दा पनि डिआर सरको वाइफ हो भन्दाखेरि तिम्रो आफ्नो इज्जत राम्रो हुन्छ, त्यसैले तिमीले बिहा गर्न मिल्छ भन्नुभयो। बिहा गर्न फोर्स त गर्नु भएन, मिल्छ तिमीले के भन्छौ भनेर सोध्नुभयो। मैले त अब दाजुले जसरी बुझ्नुभएको छ, दाजुले दिएको मान्छे राम्रो मान्छे भन्ने किसिमले सोचेँ नि त। अब बुवाको पर्सनालिटी नै छुट्टै थियो फेरि, बुवालाई चाहिँ देखेर पनि बुवाको आफ्नो इज्जतले गर्दा नै हामी चाहिँ अब त्यो घरमा राम्रो हुन्छ भन्ने सोचियो नि त।
त्यही त हो नि। त्यसपछि अब यता तपाईँ, अब म पनि आएँ, पछि आएर हामी अब तपाईँ पढेर भ्याउनु भयो, जस्तो पिएसडब्लु पनि भ्याइयो, अनि हामी फेरि नेपालै फर्क्यौँ नि त।
हो। ओहो, त्यही त। म चाहिँ 6.5 वर्ष बसेँ, तिमी चाहिँ 5 वर्ष बस्यौ। 6.5 वर्ष पछाडि बुवा अब दिव्यता पराजुली, अब छोरी चाहिँ जन्मिने बेलामा बुबा र आमा बेलायत आउनु भएको थियो।
छोरी।
बुबा आमा करिब 2 महिना बसेर जानुभयो। त्यस पछाडि बुवाले जहिले पनि के भन्नुहुन्थ्यो नि, त जस्तो मान्छे नेपालमै बस्नुपर्छ, नेपालमै केही गर्नुपर्छ, आइज आइज भन्ने। त्यो कहिलेकाहीँ के हुन्छ भने एउटा मेच्योर्ड मान्छेले चाहिँ त्यो अनुग्रह गर्यो भने चाहिँ त्यो पुरा हुन्छ भन्ने भयो। त्यसपछि एकैचोटि अब इभन तिमीलाई पनि थाहा थिएन, अब छोरी त सानै थिइन्, हामी नेपाल जाने भन्ने विषयमा म एकदमै क्विक डिसिसन लिएँ। 6.5 वर्ष बस्दै गर्दा 3.5 वर्ष बसेको भए यहाँको आइएलआर हुन्थ्यो, तर आइएलआर त्यो 3.5 वर्ष चाहिँ सुखद चाहिँ हुन्थेन, दुःखद नै हुन्थ्यो, गाह्रो थियो। तर पनि मान्छेहरू बसिराखेका थिए र त्यसरी बसेर आइएलआर पनि प्राप्त गर्नुभयो र हामी चाहिँ अब नेपालमा केही गर्नुपर्छ भन्ने हिसाबले नेपाल गइयो। र नेपाल गएर त्यही 7 वर्षको समय मैले अघि भने, नेपाल गएर त्यस पछाडि फुल टाइम ट्रेनरको रूपमा नेपालभरि हिँडियो।
तपाईँले आफ्नो मेन एक्सपर्टिज चाहिँ त्यहाँ चाहिँ देखाउनु भयो क्या, जस्तो तपाईँलाई मेन प्रशिक्षक भनेर चिन्ने त त्यही पछाडिको 6-7 वर्ष रह्यो नि त।
हो। हो हो अगाडि त म साइन्सको राइटर थिएँ। त्यस पछाडि म लन्डन आउँदाखेरि म होटेलमा बस्दै गर्दाखेरि त्यो बेलामा मैले एउटा किताब लेखेको थिएँ, सफलताको रहस्यको खोजीमा भन्ने। त्यो म एकजना प्रशिक्षक हुनुहुन्छ नरबहादुर,
त्यो बुक तपाईँले पहिल्यै लेखेको बुक हो, पछि पब्लिस गरियो नि त होइन?
होइन, त्यो सफलताको रहस्य खोजीमा भन्ने किताब चाहिँ कस्तो भयो भने म स्कुलको प्रिन्सिपल हुँदै गर्दा एकजना प्रशिक्षक अत्यन्तै नेपालको प्रख्यात हुनुहुन्छ, अहिले त उहाँ राजनीतिमा हुनुहुन्छ, नरबहादुर कार्की। उहाँको प्रशिक्षण लिँदै गर्दाखेरि चाहिँ उहाँको र मेरो ट्युनिङ मिल्यो। पछि म उहाँसँग भेटेँ पनि, उहाँले चाहिँ म्याग्नेट भन्नुहुन्थ्यो मलाई, म्याग्नेट तिमी चाहिँ हिरा हो है, you're a diamond, तिमीले केही गर्नुपर्छ भन्नुहुन्थ्यो र हामी सँगै पनि हिँड्नुपर्छ भन्नुभएको थियो। तर पछि म फेरि यता विदेशतिर आएँ। त्यो विदेशतिर आउने बेलामा चाहिँ म होटेलमा बस्दै गर्दा के गर्ने भन्दाखेरि किताब लेख्ने भनेर त्यो लगभग 30-40 दिन कति बस्यो, अलिकति भिजा आउनु ढिलो भएको थियो, त्यो समयमा लेखेको किताब थियो सफलताको रहस्य खोजीमा भन्ने।
ए ए
त्यो किताब अत्यन्त सानो थियो। मैले स्मरण गर्न चाहन्छु गणेश डुम्रे जो अहिले देवदह नगरपालिका वार्ड नम्बर 5 को एउटा चाहिँ जुझारु वडाध्यक्ष हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ, डिआर सर तपाईँको पुस्तक चाहिँ मैले सिरानीमा राखेर सुत्छु सर, अति राम्रो सानो चिटिक्कको कति राम्रा कुराहरू छन् भनेर भन्नुहुन्थ्यो।
वडा अध्यक्ष हजुर।
र उहाँले परासीको कारागारमा समेत त्यो किताबलाई चाहिँ सौजन्य गर्नुभएको रहेछ, मलाई पछि भन्नुभएको थियो। त्यो जुन उहाँले मेरो पुस्तकलाई परासीको कारागारसम्म लानको लागि सहयोग गर्नुभयो, त्यसका लागि म गणेश डुम्रे भाइलाई म चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हो, तपाईँका अब पछिल्ला समयका ती कार्यक्रमहरू, जस्तो घरमा त तपाईँ र म श्रीमान श्रीमती, अब तपाईँले जति नै कुरा गरे पनि घरमा श्रीमान श्रीमती नै हो नि त।
हो।
अब मैले सुन्दिनँ नसुन्न पनि सक्छु के, जस्तो तपाईँको प्रोग्राम बाहिर भयो भनेपछि म चाहिँ कतै टाइम मिलाएर जसरी नै हेर्न जाँदा सुन्न जाँदा म आनन्दै फिल गरेर आउँथेँ कि, किन म तपाईँको श्रीमती भएर भने होइन कि तपाईँ एउटा मोटिभेसनल स्पिकर राम्रो हो भन्ने कुरा चाहिँ सबैलाई थाहा छ र तपाईँको एकदमै राम्रो छ त्यसमा, तपाईँको एक्सपर्टिजै मोटिभेसनल स्पिकरै हो तपाईँ।
हजुर। अब यस्तो भयो, कस्तो भयो भने त्यही त, जस्तो म अब फुल टाइमको रूपमा चाहिँ हिँड्दै गर्दाखेरि अब सुरुमा त मेरो अब करिकुलमहरू कस्ता थिए मलाई थाहा भएन, तर मैले चाहिँ हरेक दिन सिक्दै गरेँ। जस्तो एउटै स्कुलमा पनि दुईवटा कार्यक्रम, 2 दिनको कार्यक्रम छ भने चाहिँ मैले त्यो दुईटा स्लाइड म सेम बनाउँथिनँ, कलरै मात्र चेन्ज गरे पनि केही न केही चेन्ज चाहिँ गर्ने। मैले हरेक कार्यक्रममा चेन्ज गर्थेँ, हरेक कार्यक्रममा चेन्ज गर्थेँ। त्यस पछाडि ट्रेनिङ गर्दै गर्दाखेरि त्यहाँको टिचरहरूले दिएको फिडब्याकहरू कहिलेकाहीँ सुखद पनि आउँथे, कहिलेकाहीँ दुःखद पनि आउँथे, कतिलाई मन नपर्नु पनि सक्थ्यो, कहिलेकाहीँ कस्तो हुन्छ नि बाध्य गराएर प्रिन्सिपलले चाहिँ टिचरलाई त्यो ट्रेनिङमा राखिरहेको हुन्छ, छुट्टी कटाएर चाहिँ राखिरहेको हुन्छ।
हो।
त्यो भइसकेपछि त्यहाँ ट्रेनिङ हलभित्र पस्दाखेरि पनि उसको माइन्डसेट नेगेटिभ हुन्छ, त्यो बेलामा उसलाई मैले भनेका हरेक कुराहरू नराम्रो लाग्न सक्छ। त्यस्तो बाटो पनि मैले चाहिँ सिकेँ, धेरै कुराहरू सिकेँ र सिक्दै गएँ। साथीहरूले मलाई प्रतिक्रिया स्वरूप दिनुहुन्थ्यो, सर यहाँ यस्तो भयो, तपाईँले यो गर्नुभयो, यो गर्नु भएन भन्दै गर्दाखेरि चाहिँ गर्दै गर्दै जाँदाखेरि चाहिँ अन्तिममा त कस्तो थियो भने जहाँ गयो त्यहाँ चाहिँ तपाईँ चाहिँ नेपालको नम्बर 1 ट्रेनर हो सर, प्रसिद्धिको हिसाबले होइन, फलोवर्सको हिसाबले सामाजिक सञ्जालमा युट्युबमा अथवा होइन फेसबुकमा कसको कति फलोवर छ भन्दा पनि तपाईँको त्यो प्रेजेन्टेसन स्किल र तपाईँ, म फेरि साइन्सको विद्यार्थी र मैले अध्यात्म पनि जोड दिने, मसँग चाहिँ त्यो भगवद्गीताको आध्यात्मिक रहस्य त्यो पनि वैज्ञानिक ढङ्गबाट चाहिँ मैले व्याख्या गर्थेँ र त्यो विज्ञान अध्यात्म जोड्दाखेरि चाहिँ त्यो ट्रेनिङ राम्रो हुन्थ्यो।
उम्, उम्, हो, उम्, उम्,
त्यही ट्रेनिङ राम्रो हुँदै गर्दाखेरि म अन्तिम अन्तिममा मैले पढाएकै स्कुल सगरमाथा स्कुलमा मैले ट्रेनिङ दिएँ प्यारेन्ट्सहरूलाई र कृष्ण सर अब जो आदरणीय गुरु हुनुहुन्छ उहाँले मलाई चाहिँ के भन्नु, डिआर सर यति आनन्द आयो, यति खुसी भयो म, साँच्चै नै तपाईँको भविष्य चाहिँ उज्जवल छ है ट्रेनिङमा भन्नुभयो।
उम्, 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 उम्,
तर अब दुर्भाग्य अहिले म नेपालमा छैन, म विदेशमा छु, युकेमा बसिरहेको छु।
उम्,
तथापि मैले चाहिँ यहाँबाट भए पनि त्यो जुन मैले नेपालमा स्कुलमा, कलेजमा, हस्पिटलमा, सहकारीमा गएर मैले जे खालका ट्रेनिङहरू दिन्थेँ त्यो ट्रेनिङ चाहिँ युट्युबहरू त्यस पछाडि अब फेसबुकबाट चाहिँ मैले दिइरहेको छु।
उम्, उम्।
तर प्रत्यक्ष रूपमा जाँदाखेरि अर्कै हुन्थ्यो होला, अब यसरी जाँदाखेरि अर्कै होला, तर पनि मेरो चाहिँ आफ्नो अभियान चाहिँ छुटाएको छैन।
त्यही त, अब हामी जस्तो नेपालमा हुँदाखेरि अब हामी यता चाहिँ आउन खोजेका थिएनौँ नि त युके। अब एउटा सरकारले राम्रो बस्ने व्यवस्था मिलाइदिएको भए हामी चाहिँ आइने थिएन के। त्यो हुन सकेन नेपालमा हुँदाखेरि।
त्यही त कस्तो छ भने नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ नेपाल जहिले पनि अभिभावकविहीन बन्दो रहेछ।
उम्,
जस्तै अब कोभिडको बेलामा विदेशले हेर न मजाले मासिक रूपमा उसले चाहिँ अब पैसाहरू दियो होइन, कमसेकम त्यस पछाडि मान्छे चाहिँ सर्भाइभ त भयो नि त।
उम्, उम्,
अब हामी, तिमीलाई याद छ, हामी 2 वर्षसम्म बिना त्यत्तिकै बसियो होइन, ऋण काटेर खाइयो।
त्यसै बसियो। ऋण काटेर खायौँ भनौँ न।
अब त्यो चाहिँ कमसेकम राज्यले बेसिक एउटा चाहिँ त्यो निड्स चाहिँ आधारभूत आवश्यकता चाहिँ पुरा परिपूर्ति गरिदिएको भए त्यो हुन्थ्यो।
उम्, उम्, उम्,
अब समस्या के छ भन्दाखेरि नेपालमा चाहिँ यो जग्गाको भाउ, जग्गाको मूल्य चाहिँ बढ्यो।
उम्,
जुन देशमा जग्गा महँगो हुन्छ त्यो देश चाहिँ गरिब बन्दो रहेछ र गरिब हुँदो रहेछ।
उम्। एउटा घर बनाउन सकेको भए हामी रेन्टमा बस्नु पर्ने थिएन, रेन्टमा बस्यौँ नि त। हुन त हाम्रो घर त थियो बुटोलमा, तर तपाईँको कामको कारणले हामी चाहिँ नेपालभरि तपाईँ हिँड्न पर्ने भएको भएर कुनै एउटा बिच एरियामा गएर बस्ने भन्दाखेरि हामी गैँडाकोट पुगेका थियौँ नि त बस्नलाई। तर जहाँ गयो त्यहाँ चाहिँ घर बनाउन नि सकिँदैन। एक त एउटा घर आफैले कमाएर बनाएको पनि थिएनौँ के। घर सङ्गेरीको घर चाहिँ बुटोलमा थियो, त्यहाँ बस्नलाई हामीलाई मिलेन, किनकि तपाईँ जहाँसुकै हिँड्न पर्ने त्यो बिच एरिया बनाउँदाखेरि। अनि घर नकिन्दाखेरि जस्तो आफ्नै आफन्तहरू बाहिरबाट जो भेट्न आउँदाखेरि नि तिमीहरू त रेन्टमा बस्छौ, तिमीहरूको घर आउन भन्दा हाम्रै घर आउन भेट्न, त्यो खाले खेपियो नि त हामीले। त्यो त होइन नि त, अब भेट्न आउनलाई रेन्टको घर भन्न पर्दैन, मजाले राम्रो घर लिएर बसेका थियौँ हामी होइन। त्यस्ता कुराहरूले चाहिँ ट्रिगर चाहिँ बनाउँछ क्या। जस्तो ए अब राम्रो छ स्ट्याटस, गाडी पनि थियो, हामीले किनेकै थियौँ होइन, सबै कुरा थियो, र पनि त्यसले सामान्य आधारभूत आवश्यकता पुरा गर्ने चाहिँ हुनुपर्ने क्या नेपालमा सरकारबाट।
हो। त्यही त नेपालमा कस्तो छ भने हामी चाहिँ त्यो मान्छेलाई चाहिँ धनी र गरिब तुल्याउँछौँ। त्यसमा घर भयो भने त्यो मान्छे चाहिँ धनी हुने, घर नभए गरिब हुने हुन्छ।
उम्,
तर अब त्यो त छैन। अब विदेशमा त भनौँ न मान्छेहरू, विदेशमा त के भन्ने, इन्डियामा पनि अब भनौँ न कलाकारहरू समेत चाहिँ अब रेन्टमा बसिराखेका हुन्छन् होइन, एउटा फ्ल्याटमा बसिरहेका हुन्छन्, तर पनि अब केही हुँदैन।
उम्, उम्, उम्,
तर नेपालमा चाहिँ त्यो हामी अलिकति गाउँले परिवेशमा पनि बसेको कारणले गर्दाखेरि कहिलेकाहीँ आउँथे।
उम्, हो,
तर फेरि कस्तो थियो भन्दाखेरि चाहिँ त्यहाँ बस्दै गर्दाखेरि अब वरिपरिको समाजले त अब डिआर सर, अब देवी म्याडम एकदमै चाहिँ भला आदमी, एकदमै एजुकेटेड हुनुहुन्छ भन्ने चाहिँ थियो।
उम्, उम्, हो,
त्यो भएर त्यो आसपासमा चाहिँ सम्बन्ध चाहिँ अत्यन्तै प्रगाढ थियो।
उम्,
तथापि बाहिरका आफन्तहरू आउँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो भन्दै गर्दाखेरि अब हामीलाई भन्दा नि, जेन्ट्सलाई भन्दा नि लेडिजलाई चाहिँ बढी प्रभाव पर्ने हुन्छ।
हो, उम्,
अब नेपालमा चाहिँ अब सही सलामत काम गर्दै गर्दा हाम्रो त राम्रो थियो नि त। अब मेरो अब लगभग मासिक रूपमा चाहिँ अब लाखौँ मैले कमाइराखेको हुन्थ्यो, तर पनि मेरो सेभिङ भएन।
उम्,
अब त्यो सेभिङ गरेर घडेरी किन्ने, त्यसपछि घर बनाउने भन्ने त सपना मात्र हो। अब फेरि अब मेरो सोसल स्ट्याटसले फेरि के गर्छ भन्दा मलाई चाहिँ धनाढ्य होस् हुन पर्छ कि म जस्तो सोसल स्ट्याटस भएको मान्छे।
उम्, हो, उम्,
त्यही भएर मैले अहिले के भन्छु भने अहिले हाम्रो अब राजनीतिमा पनि एकदमै युवा जानुभएको छ। अब कतिले त यसलाई एकदमै पोजिटिभ तरिकाले लिइराखेका छन्, तर मलाई चाहिँ के लाग्छ भने त्यो युवा चाहिँ अहिले राजनीतिमा जान हतारिएका हुन् कि चाहिँ लाग्छ। किनभने एउटा पैसा कमाउने समय हुँदो रहेछ होइन।
हो।
त्यो समयमा पैसा कमाइसकेपछि राजनीतिमा होस् अथवा चाहिँ हामी जस्ता चाहिँ प्रशिक्षण क्षेत्रमा हिँड्ने होस्, सामाजिक क्षेत्रमा हिँड्ने होस्, जहाँ हिँड्ने भए पनि पैसा त चाहियो। अब तर अब अहिले जुन नेता भएर जानुभएको छ, सांसद भएर जानुभएको छ, उहाँहरू अहिले ठ्याक्कै अब ब्याचलर्स डिग्री, मास्टर डिग्री गरेर जस्ट अब काममा जानुपर्ने बेलामा चाहिँ राजनीतिमा उभिएर जानुभएको छ। अब उहाँले 5 वर्षको प्रोडक्टिभ टाइम त संसद भवनमा चाहिँ दिनुहुने भयो नि त।
हो। दिनुहुने भयो। अब देश
अब जिन्दगीभर चाहिँ उहाँ नेता हुनुहुन्छ भन्ने छैन।
छैन।
अहिलेका अधिकांश सांसदहरू अब 5 वर्ष पछाडि फेरि उनीहरू सांसदमा जान्छन् र उनीहरू राजनीतिलाई चाहिँ अगाडि बढाउँछन् भन्ने चाहिँ देखिँदैन होइन। त्यो कारणले गर्दाखेरि अब आर्थिक चाहिँ जोडिन्छ। अब म नेपालमा हुँदै गर्दाखेरि, अब युकेमै हुँदाखेरि मैले अब तिमीले पनि भन्थ्यौ कि मोटिभेसन भनेको चाहिँ फ्री हुनुपर्छ। हामी जुन प्रशिक्षण दिन्छौँ, यो प्रशिक्षण चाहिँ निःशुल्क दिनुपर्छ भन्ने चाहिँ मेरो जहिले पनि चाहिँ ध्यान हुन्थ्यो।
तपाईँको चाहना त्यही थियो के?
तर
हामीले आशा त गरेका थियौँ नि त्यो, जस्तो हाम्रो होम टाउन भन्न मिल्छ होइन, जस्तो खैरेनीमै हामी गएर बस्ने, त्यहाँ गएर त्यहाँ भएको मेन मान्छेहरू जो हुनुहुन्छ उच्च ओहदामा भएको मान्छेहरूलाई चाहिँ हामीले त गरे हो नि त, सङ्केत त गरे हो नि त, हामी बस्छौँ है नेपालमा, यदि तपाईँहरूले हाम्रो आधारभूत आवश्यकता पुरा गर्नलाई हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ भने हामी चाहिँ देशको लागि, अब डिआर सरलाई त नेपाल त चाहिने ठाउँ हो त, नेपाललाई डिआर सर चाहिने ठाउँ हो नि त।
दुइटै हो, दुइटै हो।
तपाईँलाई नि अब हामीलाई त नभई भएन नेपाल।
हाम्रो त देशै भइहाल्यो। तर अब देश हो, देशले के दियो भन्दा नि देशलाई तिमीले के दियौ भन्ने कुरा हेर्नुपर्छ भन्दै गर्दाखेरि देशलाई दिने कुरा त छ, तर देशले पनि त आधारभूत आवश्यकता त दिनु पर्यो नि त।
दिनु पर्यो अनि।
जस्तै अब प्रशिक्षण क्रममा मैले नगरपालिकाका मेयर उपमेयरहरूलाई मैले भेटेँ। भेट्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई मैले भने, मैले एसईई परीक्षाको नतिजालाई चाहिँ म चाहिँ सुधार गर्छु र बिएलई इक्जामको चाहिँ त्यो परीक्षा फललाई चाहिँ म सुधार गर्छु। यति दुईटा काम चाहिँ म गर्छु र तपाईँहरूले चाहिँ भनौँ न त्यो गरे बापत मैले चाहिँ वर्षभरि यो नगरपालिकामा भएका स्कुलहरूमा हामीले प्रशिक्षण गर्नुपर्ने हुन्छ, विभिन्न खालका एक्सपर्टहरू मगाउनु पर्ने हुन्छ, त्यसमा गरौँ न त बजेटिङ गरौँ भन्दाखेरि अब मेरो उपमेयरलाई बाध्यात्मक अवस्था होला, एउटा चाहिँ कुनै समूह आउँछ, हामी सांस्कृतिक कार्यक्रम गर्ने हो भनेर भन्दै गर्दा 50,000, 70,000, 80,000 उहाँहरूले चाहिँ त्यहाँ बजेट छुट्याइदिनुहुन्छ।
हो। हो।
तर शिक्षा क्षेत्रलाई भनेर उहाँहरूसँग एक रुपियाँ पैसा पनि छुट्याउनु हुन। त्यहाँमाथि प्रशिक्षण भन्ने त हामीले लिनुपर्छ, यो प्रशिक्षण भनेको त अत्यन्तै आवश्यक चिज हो भन्ने कुरा त्यो खालको महसुस नभएको कारणले गर्दा अब जिन्दगीभर हजुर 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 मेरो ट्रेनिङ राख्नुहोस् न, मेरो ट्रेनिङ राख्नुहोस् न भनेर हिँड्दै गर्दा कति हिँड्ने, एउटा चरणमा चाहिँ थकित हुँदो रहेछ क्या।
हो।
कमसेकम अब चाहिँ डिआर सर भनेको स्कुल स्कुल गएर मेरो ट्रेनिङ राख्नुहोस् भन्नेमा समय खर्च भन्दा घर बसेर सोचेर ओहो नयाँ करिकुलम कसरी डेभलप गर्ने होइन, नयाँ नयाँ खालका कुराहरू कसरी ल्याउने होइन, बच्चाहरूलाई कसरी राम्रो कुरा दिने, मेरो प्रशिक्षणलाई कसरी उन्नत गराउने भन्नेतिर खर्चनु पर्ने हो नि त।
हो।
त्यो नभइसकेपछि अब चाहिँ फेरि त्यसपछि कोभिड आयो। कोभिड आइसकेपछि अब फिजिकल भन्दा पनि डिजिटल कुराहरू भइहाले। अब म विदेशमा बसेँ भने पनि अब डिजिटल्ली त म गर्न सक्छु नि, कमसेकम निःशुल्क रूपमा गऱ्यो भने अब धेरैसँग पहुँच पुग्छ। जस्तै अब मेरो अब प्यारेन्टिङ भिडियोजहरू हजारौँले हेर्नुहुन्छ, केही न केहीले त लाभ लिनुभयो होला नि त। त्यो हिसाबले यसरी जानुपर्छ भन्ने हिसाबले विदेश हामी आइयो र आउँदै गर्दाखेरि विदेशमा अब अहिले सबै कुराहरू राम्रो चलिरहेको छ।
हो।
तर के हो पछि के हो, नेपाल जाने कि के हेर्ने?
पछि त जाने, नेपाल जाने। तर मैले अघि भने नि हजुरलाई, अब नेपालमा रेन्टमा बस्दाखेरि यस्तो खेप्यौँ भने नि, त्यसबाट तपाईँले के लिनुभयो? मैले एउटा कुरा के सिकेँ भने आएर पहिलो प्रायोरिटी चाहिँ मैले घर किन्यौँ क्या हामीले,
यसो छ, घर किन्न हो त्यो पनि हो।
त्यसले सिकाइ पनि दियो के,
प्लस हामी फेरि 6.5 वर्ष पहिला बेलायत बसेको कारणले गर्दा यो ठाउँ हाम्रो लागि नयाँ भएन।
नयाँ भएन।
त्यसपछि यहाँ आउँदै गर्दाखेरि हामी जुन ठाउँमा आइयो नि, अब फेरि एउटा भगवान्को कृपा भनौँ के भनौँ, यहाँ चाहिँ आउँदै गर्दाखेरि सर्कलमा होइन वरिपरिका छिमेकीहरू पनि ल है डिआर सर, ल है देवी म्याडम, घर किन्नुपर्छ, तपाईँहरू जस्तो मान्छे चाहिँ घर किन्नुपर्छ भनेर ढाडस दिनुभयो होइन, आर्थिक सहयोग पनि गर्नुभयो।
ओ। उम्। हो, सहयोग गर्ने उहाँहरू हुनुहुन्छ सबै।
त्यसो दाईहरू होइन, त्यस पछाडि चाहिँ अब आफन्तहरू सबैबाट चाहिँ एउटा ढाडस भएको कारणले गर्दा अब जस घर किन्नका लागि चाहिँ अब चाँडै नै हामी अब यहाँ आएको 2 वर्ष नपुग्दै हामीले घर किन्न सफल भयौँ।
उम्, उम्, उम्,
त्यो घर किन्नका लागि प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ जो जसले सहयोग गर्नुभयो उहाँहरूप्रति हामी हार्दिक आभार पनि व्यक्त गर्दछौँ।
उम्। धन्यवाद हजुर। उहाँहरू नभएको भए फेरि साथ सपोर्ट नभएको भए के हुन्थ्यो त्यो पनि भएन फेरि।
हो, त्यही त।
अँ, त्यही त। अनि पछि चाहिँ जाने तपाईँले भन्नुभयो नि, पछि त गइन्छ किनभने अब छोराछोरीको फ्युचर पनि हो। अब नेपालमा पनि पढाइ त राम्रो छ, नभएको त होइन, तर नेपालमा हामीले जस्तो बच्चाहरूलाई पढाउँदा हामी अब जस्तो हाम्रै छोरीलाई पढाउँदाखेरि लगभग कति फी तिर्थ्यौँ, मासिक फी कति लाग्थ्यो?
5,000 जति थियो कि दिवासको चाहिँ 5,000 थियो, दिव्यताको अलिक कम थियो कि अथवा थाहा भएन।
5,000 जति थियो होइन। अब अलिक कम थियो किनभने दिवास त उसमा मन्टेश्वरीमा थियो होइन, खानादेखि लिएर सबै ऊ थियो।
मन्टेश्वरीमा।
अनि त्यो चाहिँ पे गर्नु नपर्ने। अनि यहाँको पढाइको सिस्टम फेरि जस्तो दिवासकै केसमा अब दिव्यता तपाईँहरू नेपालमा पढेर आएको भएर उनलाई चाहिँ पढाइको त्यति ऊ भएन। दिवासको ठिक्क अक्षर चिन्ने अवस्था थियो नि त। अक्षर चिनाउन त नेपालमा त लगभग हामीले बुवा आमाले चिनाएर पठाउने अथवा स्कुलबाट होमवर्क आएपछि अब दिव्यतालाई मैले 4 कक्षासम्म घर आएपछि पुरै अप टु डेट पढाएरै दिव्यता जान्थे नि त। त्यस्तै दिवासलाई गर्न पाइएन भनेपछि त अब यहाँ त काम र ऊ म्यानेज गर्दा त हामीले त पढाउन नपाइने घरमा भनेर यसो सोच्दाखेरि पछि दिवासले आफै जानेको देख्दाखेरि यहाँको टेक्निक के कति राम्रो के होइन पढाइको।
हो, जस्तो त्यही त, अब हामी त एउटा चाहिँ सस्तो स्कुल हो नि त, जस्तो अब गैँडाकोटको क्वालिटीको हिसाबले राम्रो क्वालिटी दिनुभएको, तर अब फीको हिसाबले अब त्यति धेरै महँगो फीवाला छैन।
उम्, उम्, उम्,
तर काठमाडौँतिर अथवा चाहिँ अलि सहर बजारमा अलि महँगा स्कुलहरू पनि हुन्छन्।
उम्।
तर अब त्यही अब हाम्रा बच्चाहरूले जहाँ जहाँ पढे अब त्यसलाई पनि राज्यले चाहिँ यदि सहयोग गरिदिने, सपोर्ट गरिदिने होइन, टेक्निकल्ली, त्यस पछाडि चाहिँ भनौँ न इकोनोमिकली यदि चाहिँ सहयोग गरिदिने, एउटा ढाडस दिने, तपाईँहरूले क्वालिटी दिनुहोस् भन्ने हो भने त अब विदेशबाट जानुभएको, यहाँको एक्सपिरियन्स लिएर जानुभएको सर म्याडमहरूले स्कुल चलाइराख्नु भएको छ, उहाँहरूले राम्रो गर्न सक्नुहुन्छ।
त्यही पनि गाह्रो भएको थियो कि। उम्, उम्, हो। उम्,
तर मेन भनेको नेपाल, एउटाले भन्थ्यो नेपाल भनेको कुनै देश होइन, यो बजार हो भन्थ्यो होइन।
उम्,
तर त्यसरी भन्दै गर्दाखेरि चाहिँ फेरि गाली खान सकिन्छ। तर नेपालमा जुन अभिभावकत्व हुन्छ नि, त्यो राज्यबाट आउनुपर्ने अभिभावकत्व चाहिँ कसै पनि प्राप्त गरेका छैनन्।
उम्।
अहिलेको अब नयाँ सरकारले अब त्यो खालको वातावरण सिर्जना गरिदिए राम्रो हुन्थ्यो भन्ने हो।
नयाँ सरकारले अब जस्तो छुट्टीको कुरा स्याटरडे सन्डे छुट्टी गर्ने भन्ने कुराहरू लागू भइरहेको रहेछ।
हजुर,
अनि अब त्यस्तै नयाँ नयाँ कुरा आउलान् जहाँसम्म होइन, अब इम्प्लिमेन्टेसन होला नहोला, अब छुट्टीको त हुने नै भन्ने कुरा भयो।
अनि यसो छ भने राज्यले चाहिँ कुनै पनि कुरा इम्प्लिमेन्ट गर्ने बेलामा मैले के देखिरहेको छु भने अहिलेको सरकारमा पनि के खालको छ भने हामी कसैलाई सोध्नु पर्दैन, हामीसँग सबै कुराहरू छ भन्ने चाहिँ छ।
अब त्यस्तै अब उम्, उहुँ, हो,
तर त्यो चाहिँ होइन क्या। जस्तो अहिले युवा साथीहरू जानुभएको छन्, उहाँहरूसँग अनुभवको कमी छ।
उम्,
उहाँहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हरेक पार्टीका दिग्गज व्यक्तित्वहरू, राम्रा व्यक्तित्व छन् नि त। अहिले चुनावमा हारेर पो उहाँहरू चाहिँ अहिले संसदमा हुनुहुन्न।
उम्, हो,
संसदमा नआएका राम्रा होइन व्यक्तित्वहरूलाई पनि साथमा लिएर अहिलेको चाहिँ यो 5 वर्ष हामीले देशै बनाउने हो, तपाईँहरू बाहिर बसेर बनाउनुहुन्छ, हामी भित्र बसेर बनाउँछौँ, सहयोग गर्नुहोस् भनेर हात जोड्ने भने त सहयोग बेला हो, मिलेर जानुपर्छ।
उम्, उम्, मिलेर जानुपर्छ। अँ,
अब यहाँ चाहिँ भनौँ न नयाँ र पुरानाको चाहिँ त्यो भाष्य निर्माण गरिरहेको छ, यो भाष्यले हाम्रो देशलाई उन्नतिको बाटोतर्फ लाँदैन।
उम्।
अब सबै नयाँ पुराना भनेको सबै एउटै हुन्, सबैले चाहिँ मिलेर जानुपर्छ।
यो सोसल मिडिया कस्तो देख्नुहुन्छ सर तपाईँले? जस्तो अहिले अब यो छ नि रासोपा, अब पार्टीको कुरै आउँदाखेरि जति मिडियाबाजी भयो त्यो मिडियाबाजी अनुसारको काम त होला कि नहोला। अनि त्यसपछि त्यसमा चाहिँ कसैले यदि पुरानो पार्टीको सपोर्ट गरेर केही लेखेछ भने त्यसलाई चाहिँ रासोपाको खन्निने क्या सोसल मिडियामाथि, त्यो चाहिँ नगरे हुन्थ्यो किनभने आफ्नो आफ्नो।
अब यसो छ, फेरि यसो छ, रासोपाका मान्छे खनिएका होइनन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सच्चा समर्थकहरू जो पार्टीमा लागेर साँच्चै नै केही गर्नुपर्छ भन्ने व्यक्तिहरू चाहिँ खनिएका छैनन्।
उहुँ, हो, उम्,
उनीहरूलाई पनि चिन्ता छ, उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले नराम्रो गर्यो भने यहाँनिर चाहिँ गरेन है भनेर पनि भन्छन्।
उहुँ,
तर यहाँ समस्या भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि खत्तम बनाउने, उहाँहरूलाई पनि असफल बनाउने चाहिँ तत्त्व छ क्या एउटा त्यहाँ।
हो, उम्, उम्,
तर खोल ओढेको छ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको।
उहुँ,
त्यही भएर बाहिर हेर जनमानसमा के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका एक घन्टेहरू भन्ने खालको आएको छ नि, तर त्यो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सच्चा ती समर्थकले होइन। र बाह्य रूपमा ती भनौँ न अलिकति सोच विचार चाहिँ नगरिकन अब कसैलाई कमेन्ट गर्ने बित्तिकै कस्तो प्रभाव पर्छ होइन, त्यो खालको कुरा नहेरेर मान्छेलाई मानसिक रूपमा चाहिँ विक्षिप्त गराउने जुन खालको प्रवृत्ति चाहिँ विकसित भएको छ, यो अत्यन्तै दुखद र दर्दनाक छ र यसको अन्त्य हुनु जरुरी छ। अब हेरौँ, तर अहिले चाहिँ राष्ट्रमा चाहिँ यो सामाजिक सञ्जालको प्रदूषण चाहिँ प्रचुर मात्रामा बढिरहेको देखिन्छ।
हो, कसैले पैसा कमाउने उद्देश्यले पोस्ट हालेछ, कसैले के गरेछ।
अब यही कस्तो छ भने अहिले त कस्तो छ भने भ्युज बढाउनको लागि चाहिँ ल हेर्नुहोस् भनेर भनिरहेको हुन्छ, एउटा एउटा चाहिँ गरिरहेको हुन्छ।
अनि जुन चलिरहेछ विषय।
अब अहिले हेर न तिम्रो सोसियल मिडियामा त राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसदहरू कसरी हिँडे, कसरी हिँडे, कसरी बोले, कसरी खाए, कसरी आँखा झिम्काए, कसरी चाहिँ मुख यसो गरे, त्यो सबै कुरा खिचेर त्यस पछाडि चाहिँ त्यसलाई हालेर त्यहाँबाट भ्युज बनाएर त्यहाँबाट पैसा कमाएर, तर त्यो गर्दै गर्दाखेरि त्यो नेतालाई के असर पर्यो होला, ती बिचरा कार्यकर्तालाई के असर पर्यो होला। अहिले चाहिँ एकजना पराजुली बहिनीको पनि त्यही कन्डिसन आइरहेछ होइन। त्यस पछाडि चाहिँ अन्य जस्तो अब अन्य चाहिँ जस्तो अब अहिले अन्य पार्टीका पुराना पार्टीका बारेमा केही कुरा भन्यो भने त्यस पछाडि चाहिँ तपाईँ जस्तो बौद्धिक व्यक्तित्वले यसो भन्न सुहाउँछ, तपाईँको त दिमाग रहन्छ भनेर चाहिँ पनि भनिन्छ।
हो।
कति ठाउँमा कति बेला चाहिँ मैले पनि आफूले पनि गाली खाएँ होइन।
अब गालीसँग तपाईँ त डराउनुहुन्न।
तर म डराउँदिनँ, मलाई चाहिँ तिमीले चाहिँ सोध्थ्यौ नि मलाई होइन, डिआर सर तपाईँ त अचम्मको मान्छे, यहाँ सामाजिक सञ्जाल फेसबुकमा चाहिँ तपाईँलाई गाली गरिरहेछ कमेन्टमा, तर पनि तपाईँले त फेरि लाइक हान्नु भएको छ त्यो कमेन्टलाई, किन भनेर भन्दाखेरि मैले साँच्चै नै के छ भने जस्तो मेरो चाहिँ कुरो के हो भन्दाखेरि मैले मेरो दृष्टिकोण राखेँ होइन, दृश्य एउटै भए पनि दृष्टिकोण फरक हुनसक्छ क्या, एउटै विषयवस्तुलाई फरक फरक ढङ्गबाट बुझ्न सकिन्छ।
हो।
मैले एउटा तरिकाले बुझेँ, मैले लेखेँ, अब अर्को व्यक्तिले अर्को ढङ्गले बुझेको हुनसक्छ, उसले आफ्नो तरिकाले लेखे हुन्थ्यो, भाषा सभ्य गराए पनि हुन्थ्यो होइन, तर सभ्य भाषा नगरेर तपाईँ जस्तो बुद्धिजीवी मान्छे दिमाग रहन्छ यताउति भनेर लेख्ने गरिन्छ।
हो।
तर पनि मैले कमेन्टमा चाहिँ लाइक किन गर्छु भने त्यो त उहाँको कुरो हो त, उहाँको हिसाबले त उहाँ सही नै हो, उहाँको हिसाबले त डिआर सर चाहिँ दिमाग नभएकै मान्छे हो नि त, उहाँ त सत्य हुनुहुन्छ। र तपाईँको सोचका लागि तपाईँलाई धन्यवाद छ।
धन्यवाद।
र कमसेकम समय त लाग्यो नि त, टाइप गर्दाखेरि चाहिँ 2-4 मिनट 5-7 मिनट कति लगायो होइन, त्यो लगाउँदै सोचिराखेको छ, भिडियो हेऱ्यो कमसेकम बिचरा होइन, त्यस पछाडि भिडियो हेरिसकेपछि कमेन्ट आयो।
तपाईँको बारेमा सोचिराखेको छ उसले।
अब त्यो कारण सबै समयको लगानी गर्नुभयो उहाँले, सबैका लागि चाहिँ मैले उहाँलाई धन्यवाद ज्ञापन गर्नुपर्छ। कहिलेकाहीँ फेरि त्यो कमेन्टले मलाई पनि सोच्न बाध्य गराउँछ, ए यस्तो पनि हुन्छ र अथवा यस्तो पनि हो र भनेर सोच्न बाध्य गराउँछ। त्यो कारणले गर्दा सामाजिक सञ्जालमा सकारात्मक र नकारात्मक कमेन्ट आउने सम्पूर्णप्रति उत्तिकै समभाव भएर हामीले हेर्नुपर्छ भनेर म अलिकति यो सामाजिक सञ्जालमा सक्रिय व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु।
राजनीतिक कुराहरू अब हामी त कुनै पार्टीको भनेर पर्टिकुलर पार्टीको कुरा गरे होइन कि राम्रो मान्छेको कुरा गरे हो नि त राजनीतिक उसमा।
अब त्यही त, आस्था जेमा नि हुनसक्छ होइन, अब आस्था जेमा नि हुनसक्छ। मैले त के भन्छु भने जबसम्म नागरिक तटस्थ हुँदैन तबसम्म देश विकास हुँदैन। अहिले तपाईँले घन्टीमा भोट हाल्नुभयो, हात हाल्नुभयो, रुखमा हाल्नुभयो, सूर्यमा हाल्नुभयो, तारामा हाल्नुभयो, हालेको दिनमा तपाईँ एउटाको समर्थक हो। अब त्यसपछि तपाईँ तटस्थ बन्नुहोस्। अब सरकारमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी छ, राम्रो काम गर्यो भने त्यति कामको लागि प्रशंसा गर्नुहोस्, वाह अनि व्यक्तिलाई प्रशंसा गर्ने होइन। यहाँ त एउटा मन्त्री एउटा उसमा सुत्छ, त्यो त कुरै तुकको कुरा होइन नि त, वाह मन्त्री होस् त यस्तो होस् भनेर भन्छ, त्यो होइन नि त, त्यो सुत्यो ल ठिक छ होइन, अब महावीर पुन पनि सुते होइन, त्यो उनको स्वभाव थियो होइन, त्यो स्वभाव अनुसारको चाहिँ काम गर्नुपर्छ कि। हिजोसम्म चाहिँ ऊ नगर्ने, आज चाहिँ एकैचोटि ओहो म त साधकै हुँ भनेर त हुँदैन नि त, त्यो स्वभाव त पहिलेदेखि देखाउनु पर्यो। जस्तो म तिमीलाई एउटा इक्जाम्पल दिन्छु यसमा। मेरो भाइ गत निर्वाचनमा चाहिँ स्थानीय निर्वाचनमा वडा अध्यक्षमा लड्यो। त्यसपछि मैले चाहिँ के भने नि, यो शून्य समयमा हेर भाइ, शून्य समयमा अरू चाहिँ पुरा चाहिँ पैसा बाँड्न तार लाग्लान्, तर हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि टक्क चाहिँ सोसियल मिडियालाई चाहिँ एउटा प्रयोग गरेर इन्डाइरेक्टली, अब त डाइरेक्टली त गर्नु पनि हामी चाहिँ अखण्ड साधनामा, ल ध्यान साधनामा हाम्रो अब फल्लो उसको वाडाध्यक्ष साधनामा बसिरहेछ भनेर पुरा मजाले बसौँ, कोठाभित्र बसौँ र बरु बसेर चाहिँ अब यो वाडालाई कसरी चाहिँ राम्रो गर्न सकिन्छ भनेर त्यसको बारेमा चाहिँ रणनीतिहरू बनाउने काम गरौँ भन्दै गर्दाखेरि भाइले के भन्यो भने, दाइ हेर्नुहोस्, तपाईँ भएको सुहाउँथ्यो किनभने तपाईँसँग त्यो खालको स्वभाव छ, तर मेरो स्वभाव त त्यो छैन, मैले एकैचोटि गरिदिएँ भने मान्छेले चाहिँ यो देखाउनलाई गरेको हो भनेर भन्छन्, त्यो कारणले गर्दा गर्नुहुन्न भनेर त्यो खालको चेतना चाहिँ भाइले देखायो। म त्यो भाइको त्यो सोचप्रति चाहिँ म ऊ भएँ, जस म समर्थन दिएँ, पछि चाहिँ हामीले गरिएन। त्यो स्वभाव हुन्छ क्या, जस्तो महावीर पुनको स्वभाव थियो त्यो उनलाई सुहायो, अर्कोलाई नसुहाउन सक्छ क्या। जस्तो हो एउटा डक्टर गएर चाहिँ मजाले यो प्रजनन अङ्गका बारेमा सबै कुराहरू गर्न सक्छ नि उसले, केही प्रब्लम हुँदैन नि। तर फेरि त्यही कुरो हामी जस्तो मान्छेले गर्यो भने चाहिँ त्यो अलिक पाच्य नहुन सक्छ क्या। त्यो भएर स्वभावलाई चाहिँ हेर्नुपर्छ भन्न चाहन्छु।
त्यो अहिले जुन गृहमन्त्री बन्नुभएको नि, उहाँको नाम के अरे?
सुदन गुरुङ।
सुदन गुरुङ। उहाँले काम त मजाले कसेर गर्नु होला जस्तो देखिनुहुन्छ हेर्दाखेरि, गर्नु होला होइन, अब आशा गरौँ। अनि उहाँले एउटा बोलेको कुरा, मैले स्यालेरी लिन्न, मन्त्री हुने बेला अब सांसदको लिन्न भन्नुभएको कि के भन्नुभएको थियो कि, तपाईँलाई त्यो कुरा कस्तो लाग्यो? अब सांसदले स्यालेरी नलिकन
यदि पैसा पुगेको मान्छे छ भने तलब नलिँदा हुन्छ। जस्तो बालेनको मलाई लाग्छ उहाँको चाहिँ अब प्रधानमन्त्रीज्यूको चाहिँ अब सोसल स्ट्याटस त राम्रो भइहाल्यो नै, इकोनोमिक स्ट्याटस पनि राम्रो मलाई लाग्छ। उहाँको बुवा पहिल्यैदेखि होइन जस राम्रो उसमा बस्नु भएको र उहाँले पनि अब इन्जिनियरिङ फिल्डमा केही वर्ष काम गरेको कारणले गर्दा पैसा राम्रै कमाउनु भएको थियो होइन। उहाँले पैसा लिन्न भन्दाखेरि चाहिँ सौ लाग्यो बरु, तर पैसा पुगेका मान्छे छन् भने पैसा नलिँदा हुन्छ। तर पैसा नपुगेको तिमी हामी जस्ता नेताहरू छौँ भने चाहिँ हामीले पैसा लिनुपर्छ, तर भ्रष्टाचार गर्न चाहिँ भएन।
तर यो पैसा भन्ने चिज पुग्ने भन्ने कहिले हुन्न अरे नि त डिआर सर।
जति धेरै पैसा कमायो उति नपुग्ने हो नि त। त्यही त अब विनोद चौधरीले त्यति दुस्साहस त गर्नुहुन्थ्यो होला नि त, तर उहाँले त्यो गर्नु भएन होइन। र अहिले अब जस्तै यो गोल्ड स्टारको मालिक पनि उहाँ जानुभएको रहेछ होइन। अब त्यस्तो व्यक्तिहरू राजनीतिमा प्रवेश गर्नु चाहिँ मलाई चाहिँ राम्रो लाग्छ है। फेरि मलाई चाहिँ एउटा क्षेत्रमा वेल इस्टाब्लिस भएको मान्छे चाहिँ त्यहाँ जानु अति राम्रो हो।
हो।
ए यो मान्छे यस्तो मान्छे यो आयो, समानुपातिकबाट जानु चाहिँ राम्रो होइन, त्यो चाहिँ अर्कै खालको ऊ हो। तर राजनीतिमा प्रवेश गर्नु चाहिँ मलाई राम्रो लाग्छ, किनभने गोल्ड स्टार कम्पनीको मालिकलाई एउटा चाहिँ त्यो थाहा छ, एउटा क्षेत्रमा कसरी सफल बन्ने भन्ने थाहा छ नि त। त्यसलाई यदि प्रयोग गर्यो भने त त्यसले राज्यले केही प्राप्त गर्न सक्छ होइन। विनोद चौधरी चाहिँ राजनीति लाग्नुभयो, त्यस्तै अब धनाढ्य व्यक्तिहरू लगाइराख्नु भएको छ, एकदम राम्रो कुरा हो।
अब हामी एउटा राजनीतिक ब्याकग्राउन्डबाटै आएका बच्चाहरू परिन्छ, राजनीतिका कुरा लामो गरियो।
त्यही भएर त हामीले राजनीतिक कुरा गऱ्यौँ। हजुर,
अब हामी यता विदेश आउने बेलामा नि तपाईँलाई कतै कतै अफर चाहिँ आएको थियो कि?
मलाई चाहिँ
आएको थियो। तपाईँले मलाई कन्भिन्स गर्न खोज्दा चाहिँ हामीले मानिएन, किनभने यो गर्दा के हुन्छ भनेर उ गर्दाखेरि त्यो चाहिँ हाम्रो डिसिजन चाहिँ राम्रो हुन्थेन त्यति बेला त्यो गरेको भए। यदि अब हामीलाई त्यही अघि भन्यौँ नि, तपाईँले ट्रेनिङ फ्री गर्न चाहनुहुन्थ्यो, त्यस्तै हाम्रो राम्रो स्ट्याटस भएको भए तपाईँलाई अब ल गर्नुहोस् भनेर छोड्न सकिन्थ्यो होइन। तपाईँले मलाई कन्भिन्स गरे म कन्भिन्स हुन्थेँ होला होइन।
हो जस्तो हो, जस्तै अब अघिल्लो निर्वाचनमा, जस्तो अब स्थानीय निर्वाचनमा चाहिँ बालेन्द्र शाह, त्यस पछाडि चाहिँ गोपी हमाल, त्यसपछि हर्क साम्पाङ, अब तिनजनाले चाहिँ स्वतन्त्रमा जितिसकेपछि त्यो बेलामा युवाको माहौल आउनुपर्छ, त्यो हुनुपर्छ भन्ने हिसाबले अब रूपन्देही क्षेत्र नम्बर 1 मा चाहिँ अब को हुने त होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी थियो त्यो बेलामा, त्यहाँबाट को उठ्ने त भनेर भन्दै गर्दाखेरि कहीँ कतैबाट यो डिआर सर जतिको विद्वान यो मान्छे विदेश पढेर आएको मान्छे हो, यसलाई चाहिँ दियो भने यतिको मान्छेले केही गर्छ भन्ने हिसाबले चाहिँ एकदम सामान्य खालको अफर आएको थियो होइन।
न हजुरलाई आएको थियो कि? हो,
तर अब त्यो नभइकन पार्टीबाट नउठे भने स्वतन्त्र रूपमा उठ्न त हामीलाई हुने थिएन।
थिएन।
त्यो हिसाबले अब त्यो मानसिकता त बनाइएको थियो। तर पछिल्लो समयमा एकजना अर्को दाजु पनि अब स्वतन्त्रमा उठ्ने भन्नुभयो। अब उहाँले चाहिँ म उठ्यो भने मैले भोट धेरै पाउँछु भन्ने, मैले होइन अहिलेको समाजले म जस्तो मान्छे खोजे हो, तपाईँ जस्तो मान्छे होइन, तपाईँलाई चाहिँ अब अर्कै फरक पार्टीको पार्टी छोडेर आएको भन्छ, अब मलाई चाहिँ भन्दैन।
ए
अब मलाई भन्न त अब बुवाको कारणले गर्दा, दाईको कारणले गर्दा होइन, भाइका कारणले गर्दा एउटा पार्टीको त ट्याग लगाइएला, हामी अब कुनै समयमा त्यहाँ त्यो पार्टीमा हिँड्दा नै हिँडिने होला। तर एउटा कुरा के भने म स्कुलको प्रिन्सिपल भएदेखि म औपचारिक रूपमा चाहिँ त्यो पार्टीको कार्यक्रममा म कहिले पनि गइनँ, किनभने म कसैको होइन, म सबैको हुँ भन्ने मलाई त्यस्तो लाग्थ्यो।
छैन।
र अब मलाई पनि कस्तो छ नि, त्यो बेलामा हाम्रो बुवाले अङ्गीकार गरेको पार्टीको सांसद पनि नहुने र अन्य पार्टीको चाहिँ सांसदलाई चाहिँ भोट हाल्न पर्ने, त्यो उम्मेदवारलाई भोट हाल्न पर्ने, त्यो भएर त्यो पार्टीका मान्छेहरू रुष्ट भएका र अब जुन अब जितेको पार्टीको जुन थियो त्यो पनि फेरि पुरानो व्यक्ति आएको रुष्ट भएका, त्यो हिसाबले अब यङ इनर्जेटिक मान्छे चाहिन्छ भन्ने हिसाबले मलाई त्यो अलिअलि त थियो रगतमा फेरि छ नि त राजनीति।
छ।
सानैदेखि सुने, गिरिजा बाबु आएर हाम्रै घरमा चाहिँ अब त्यो 46 सालको जनआन्दोलन पछाडि त्यो भाषण गर्दाखेरि चाहिँ र बुवाले अब त्यो साइकल र्यालीमा मरणासान्ने भएर चाहिँ त्यो पिटाइ खानु भएकोदेखि लिएर त्यसपछि बुवाले खर्च गरेको त्यो जुन छ त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यो आउनु स्वाभाविक हो। तर तिमीले भन्दै गर्दा अथवा परिवारले चाहिँ अब दाइले पनि मलाई एकदमै हुनै सक्दैन त्यो नगर भन्नुभयो, त्यस पछाडि आमाले नै होइन नगर भयो भाइ के अरे छोरा भन्नुभयो होइन। अब दाइले आमाले अब तिमीले त्यस पछाडि अब सिआर दाइले पनि मलाई भन्नुभयो, सबैले भन्दाखेरि चाहिँ मैले यसो सोचेँ, मैले जितेँ, अब मैले चुनावमा लडेर जितेँ भने के त भन्दा मैले मासिक 80,000देखि 1 लाख रुपियाँ कमाउँछु। अब म जतिको मान्छे काठमाडौँमा सांसद भएर बस्दै गर्दाखेरि क्षेत्रका मान्छे आउँछन्, उहाँहरूलाई खुवाउनु पर्यो, गर्नु पर्यो, उहाँहरूको आवश्यकता परिपूर्ति पनि गर्नु पर्यो, कतिलाई 2-4 हजार आवश्यकता पनि होला, त्यो पनि परिपूर्ति गर्नु पर्यो। सबै हिसाबले त्यो गर्दाखेरि त सेभिङ त एउटा नै हुँदैन। अब मसँग यदि पहिल्यै प्रचुर मात्रामा पैसा भएको भए, जस्तै अब विनोद चौधरीको कुरा गरियो, बालेन शाहको कुरा गरियो, रवि लामिछानेसँग पनि प्रचुर पैसा छ भन्ने सुनिन्थ्यो पहिला होइन।
सेभिङ हुन्न।
अब पछिल्लो समयमा त उहाँ अलिकति विवादित हुनुभयो होइन। त्यस्तै अब गगन थापाको नि ब्याकग्राउन्ड राम्रो छ, पारिवारिक ब्याकग्राउन्ड राम्रो छ। अब यस्ता व्यक्तिहरू राजनीतिमा लाउनु मलाई एकदमै राम्रो लाग्छ होइन। तर अब म चाहिँ गएँ भने त अब मैले भ्रष्टाचार नगरेर के गर्ने?
हो, त्यही हो के। जस्तो बुवा राजनीतिमा हुनुहुन्थ्यो, बुवाले आफ्नै पेट्रोल सकाउनु भयो, आफ्नै गाडीमा मान्छेहरू ओसार पसार गर्नुभयो। हाम्रो घरको आर्थिक अवस्था तल जानुको कारण पनि बुवाको सामाजिक थियो नि त, सामाजिक काम थियो नि त, सामाजिक काममा खर्च चाहिँ भइरहेको थियो के।
जस्तै बुवा राजनीतिमा लाएर अब हुन त यो नेता भन्ने बित्तिकै, नेताको छोरो भन्ने बित्तिकै गाली खाने सम्भावना होला होइन। तर हाम्रो बुवाले चाहिँ अब राजनीतिमा लाएर 2 बिघा जमिन चाहिँ सक्नुभयो होइन।
भ्रष्टाचारको भय पनि आएन क्या हाम्रो घरमा।
त्यस पछाडि चाहिँ अब घरहरू पनि अब पहिलाको घर र पछिल्लो घरमा धेरै उ पनि भयो, धेरै चाहिँ खर्च गर्नुभयो बुवाले।
हो,
त्यो अब पैसा कमाउने त कुरै होइन, पैसा गुमाउनु भयो।
गुमाउनु भयो,
तर त्यो गुमाएकै कारणले गर्दाखेरि अहिले फेरि सगर्वका साथमा म जीवलाल पराजुलीको छोरो हुँ भनेर चाहिँ सगर्व अहिले यो पोडकास्टमा भन्न सकिराखिया छ।
नाम छ।
यदि मेरो बुवाले त्यो नगरेर, आफ्नो सम्पत्ति खर्च नगरेर यदि भ्रष्टाचार गरेको भए त अहिले त म भ्रष्टाचारीको छोरो हुन्थेँ, मैले त मेरो बुवाको नाम लिन सक्थिनँ होला नि त।
छोरा हो, त्यो त हो।
त्यो कारणले गर्दाखेरि जे गर्नुभयो बुवाले अति राम्रो गर्नुभयो, सुन्दर गर्नुभयो होइन, त्यसमा त हाम्रो कुनै गुनासो छैन। तथापि नेता भन्ने बित्तिकै गाली गरिहाल्न चाहिँ हुँदैन, कहिलेकाहीँ सादगी नेताहरू पनि हुन्छन् र त्यो सबै नेताहरूलाई एकै ठाउँमा चाहिँ मोल्न चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
अनि फेरि हाम्रो अब म त्यहाँ बुहारी हुँदै गर्दाखेरि जस्तो बुवा काङ्ग्रेसको भए पनि एमालेको साथीहरू सबै के बराबर रूपमा आएर साथी फ्रेन्ड के, त्यस्तो बुवालाई चाहिँ काङ्ग्रेसै भनेर ल काङ्ग्रेसले गर्नुपर्छ भन्ने चाहिँ थिएन, सबै पार्टीको मान्छेहरू साथी हुनुहुन्थ्यो के बुवाको, त्यो राम्रो पक्ष थियो नि त।
सर्वमान्य नेता हुनुहुन्थ्यो। ठिक छ, अब यो भयो। अब पोलिटिक्सको रूपमा चाहिँ यही नै हो होइन। र अहिले चाहिँ कस्तो भयो भने अहिलेको सरकारसँग चाहिँ धेरै खालका सुविधाहरू छन् होइन, धेरै खालका सुविधाहरू छन्। अब नियरली दुई तिहाईको सरकार बनिरहेको छ, त्यस पछाडि युवा नेताहरू गइरहेका छन् र एक्सपर्ट मान्छेहरू गएका छन्। हुन त मन्त्रीमा चाहिँ एक्सपर्ट मान्छेहरूको चाहिँ प्रवेश भएन, अब किन भएन त्यो तपसिलको विषय भए। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ एक्सपर्ट मान्छे अन्य पार्टीमा चाहिँ जुन सुविधा नपाएर, अब भनौँ सुविधा त दिनु पऱ्यो नि त। मसँग चाहिँ एक्सपर्टिज छ भने मैले ठाउँ पाउनुपर्छ क्या। त्यो अन्य पार्टीमा पाइएन, ऊ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो अथवा नयाँ पार्टीमा गयो भनेर उसलाई चाहिँ जर खन्न चाहिँ हुँदैन।
हो।
अब राम्रो राम्रो व्यक्तिहरू छन्, राम्रो काम गर्नुपर्छ र देश विकास हुनुपर्छ। तर अहिले चाहिँ अब यो घटनाक्रमले हामीलाई चाहिँ सोच्न चाहिँ बाध्य गराएको छ र कुनै पनि व्यक्तिलाई विरोध गर्नुभन्दा अगाडि एकचोटि त्यो व्यक्तिको बारेमा बुझ्ने प्रयास गरौँ। किनभने कुनै पनि व्यक्ति चाहिँ खराब चाहिँ हुँदैन। उसको चाहिँ व्यवहार खराब होला, उसको कुनै एउटा चाहिँ कार्यशैली चाहिँ फरक फरक होला। त्यो एउटै व्यवहारका कारणले गर्दा, कार्यशैलीको कारणले गर्दा ऊ राक्षस हुँदैन र एउटै व्यवहारका कारणले गर्दा ऊ कहिले पनि भगवान् हुँदैन। त्यो हिसाबले चाहिँ हामीले सोच्नुपर्छ र सबै नेताहरूप्रति उत्तिकै सम्मान व्यक्त गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले भन्न चाहन्छु।
र नयाँ अहिले बन्नुभएको मन्त्रीहरूलाई चाहिँ शुभकामना दिनुभयो हजुरले।
छ, एकदम छ।
ल डिआर सर, अब हजुरले मेरो पडकास्टलाई टाइम दिएर अब बोलिदिन आउनुभयो, यहाँ चाहिँ अब सन्देश दिनुभयो भनौँ न सबैलाई। अब खास चलाउनु पर्ने त तपाईँले हो पडकास्ट, मैले तपाईँलाई भनिरहेको थिएँ पडकास्ट चलाउनु है डिआर सर, अब तपाईँको त एकदमै राम्रो छ नि त भन्दाखेरि हजुरले फेरि मलाई पुस गर्नुभयो क्या, तिमीले चलाऊ, तिमीले पनि सिक्नुपर्छ भनेर मलाई चाहिँ प्रेरणा दिनुभयो भनौँ न। इन्ट्रेस्ट चाहिँ मलाई पनि थियो, तर तपाईँबाट म प्रेरित भएँ र यो कार्यक्रम चलाइराखेकी छु। हजुरहरूलाई कस्तो लाग्छ, सल्लाह सुझावहरूको खाँचो छ मलाई, बल्ल स्टार्टिङ छ, दिइराख्नु होला भन्न चाहन्छु। र हजुरले कसैलाई सम्झन पर्ने कोही हुनुहुन्छ? अब कार्यक्रमको हामी अन्त्यमा हौँ।
हो, त्यही त। अब यो दौरानसम्म आउँदाखेरि चाहिँ अब धेरै साथीहरूबाट, धेरै अग्रज व्यक्तित्वहरूबाट चाहिँ अब सहयोग प्राप्त भयो। त्यो कारणले गर्दाखेरि अब केही व्यक्तित्वहरूलाई सम्झनै पर्छ। अब पहिला त बुवा आमाकै कुरा भयो होइन, त्यस पछाडि परिवारको कुरा भइहाल्यो नै। त्यसपछि मैले सम्झनै पर्ने चाहिँ एकजना व्यक्ति को हुनुहुन्छ भन्दाखेरि, मैले साइन्समा म एकदम राम्रो टिचर थिएँ होइन, तर त्यो साइन्स टिचरबाट साइन्स राइटर, त्यो सिम्प्लिफाइड साइन्स किताब निकाल्दाखेरि चाहिँ पदम सापकोटाको भिनाजु हुनुहुन्छ रामप्रसाद पन्थ।
हजुर।
अब भिनाजु त पदम सापकोटाको रियलमा त, तर उहाँ चाहिँ अब उहाँले मलाई अति धेरै प्रेम गर्नुहुन्थ्यो। त्यो कारणले गर्दा हामीले भिनाजु दिदी भिनाजु भनेर एउटै परिवारको सदस्य जस्तै गरेर चाहिँ गरिन्थ्यो। भान्जीहरूले पनि अति नै मन पराउँथे। र यदि रामप्रसाद पन्थ भिनाजु नभइदिएको भए सम्भवतः म साइन्स टिचरमा मात्र कैद हुन्थेँ, किनभने त्यो बेलामा 80-90 हजार 1 लाख रुपियाँ खर्च भएको थियो त्यो किताब निकाल्दाखेरि सुरुमा। त्यो सबै त्यो लगानी चाहिँ रामप्रसाद पन्थ भिनाजुले गर्नुभयो र उहाँले त्यो किताब चाहिँ कस्तो भने ब्ल्याकमेलमा त बिक्री भयो। तर अब म पनि टिचर भएको कारणले गर्दा मैले मार्केटिङ गर्नलाई त्यति धेरै समय पाउन सकिनँ। त्यो कारणले गर्दा त्यो किताबबाट जति आम्दानी हुनुपर्ने हो अथवा जति फाइदा हुनुपर्ने त्यो हुन सकेन। तर पनि उहाँले चाहिँ ल तेरा लागि मैले गरिदिएँ भन्नुभयो, उहाँलाई म सम्झन चाहन्छु। त्यस पछाडि मलाई टिचिङ करियरमा अगाडि बढाउनको लागि अहिले सम्भवतः उहाँ प्याप्सनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ कृष्ण प्रसाद अधिकारीज्यू, उहाँलाई पनि म सम्झन चाहन्छु।
ए।
भ्याली पब्लिकमा म एकदमै कच्चा एउटा केटोलाई एउटा शिक्षकको रूपमा चाहिँ स्थापित गराउनु भयो। त्यस पछाडि मलाई मेच्योर्ड एउटा टिचर बनाउनको लागि चाहिँ कृष्ण पौडेल सर र विष्णु पौडेल सरले चाहिँ लगानी गर्नुभयो। उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्छु। र मलाई नेतृत्वमा जानका लागि सहयोग पुर्याएको बुद्ध पब्लिक स्कुलको सम्पूर्ण त्यो म्यानेजमेन्ट टिम र सेयर होल्डर्स सबैलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण मेरा साथीहरू, मेरा शुभचिन्तकहरू होइन, त्यो गाउँघरमा हुनुभएका डिआर सरले राम्रो गर्नुपर्छ भनेर सोच्ने, प्रत्यक्ष रूपमा र परोक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण प्रति चाहिँ म यही कार्यक्रम मार्फत हार्दिक आभार व्यक्त गर्दछु। र तपाईँहरू नै यो स्थानमा डिआर पराजुली आएको छ, यो तपाईँहरूको कारणले गर्दाखेरि हो। डिआर पराजुलीसँग भएको खुबीलाई बाहिर निकाल्नको लागि जुन खालको सहयोग गर्नुभयो त्योप्रति म सदैव रेडी हुनेछु र त्यो ऋण तिर्ने प्रयत्न गर्नेछु।
धन्यवाद डिआर सर। मलाई म्यासेजहरू पनि आएका थिए कि जस्तो वाट्सएपमा, म्यासेन्जरमा, अब तपाईँले यस्तो पडकास्ट सुरु गर्नुभएको रहेछ होइन, अरूको त लिएको सुन्यौँ, डिआर सरलाई चाहिँ बोलाउनु न भनेर मैले त्यसरी नै हजुरलाई निमन्त्रणा गरेँ भनौँ न।
ओहो, अह।
त्यही भएर अब सबैले सुन्नुभयो, कस्तो लाग्यो, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।